ल आज चाहिँ यहाँको मौसम पनि अलि राम्रो भयो, अनि त्यही भएर चाहिँ पार्कतिर जान लागेको। भर्खर यो तलबाट आएँ, योभन्दा मुनि पनि एक स्टेप छ, अनि यो माथि चाहिँ उबान मुनि यसबान भइहाल्यो। र यहाँबाट चाहिँ यसरी आएको भर्खरै। र यो चाहिँ अन्डरग्राउन्डको बाटोबाट चाहिँ यसरी निस्किएको छ यो बाटो। अब यो त बाहिर विदेशमा हुनेलाई त प्रायः सबै थाहा भइहाल्छ, र हाम्रो देशतिर हुनेको लागि चाहिँ उहाँले चाहिँ नयाँ नौलो हुन्छ, त्यही भएर चाहिँ मैले यसरी देखाइदिएको। र यतापट्टि सी साइड छ, र यसरी चाहिँ यहाँ ट्रेन पनि आइरहेको छ। र यो चाहिँ यहाँको लोकल ट्रेनहरू चाहिँ आइरहेको छ। ल अब चाहिँ म चाहिँ सरर यही ट्रेनमा चढेर चाहिँ पार्कतिर जान्छु र त्यसपछि यहाँहरूलाई फेरि पार्कको दृश्यहरू चाहिँ पुनः देखाउनेछौँ। ल मान्छेहरू ओर्लिँदै हुनुहुन्छ। ल अब म चाहिँ चढिहाल्नु पऱ्यो है। नमस्ते, शेर्पा ब्लग 138मा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र म चाहिँ अहिले पार्कमा आइसकेको छु र यो चाहिँ जर्मनको पार्क हो। यहाँहरूलाई पनि जर्मनको पार्कको दृश्य चाहिँ थोरै देखाइदिउँ भनेर चाहिँ आज यता टाइम मिलाएर चाहिँ पार्कतिर निस्केको छु। एकदम रमाइलो छ, मौसम पनि एकदम सफा छ र यो पार्क चाहिँ भयङ्कर ठुलो छ। र यता हेऱ्यो भने यति धेरै खुल्ला चौर छ, खुल्ला चौर आँखाले साँच्चै नै छैन। ल अनि यतातिर पनि फेरि त्यस्तै छ, भयङ्कर ठुलो। र यहाँ धेरै मान्छेहरू चाहिँ आउनुहुन्छ, सबैजना चाहिँ छुट्टीमा चाहिँ रमाइलो गर्ने। र यता यो पल्लो साइडतिर चाहिँ त्यहाँ चाहिँ तालहरू पनि छ र त्यहाँ चाहिँ सानो त्यो डुङ्गाहरू चलाउने। र यतापट्टि त्योभन्दा यता सानो घरहरू छ र त्यहाँ चाहिँ त्यो स्विमिङ खेल्नेहरू सबै ऊहरू छ। अनि पार्कमा बसेर स्विमिङ खेलेर चाहिँ त्यस पछाडि रिटर्न आफ्नो घर फर्किने चाहिँ यतातिर हो। अनि यहाँको पार्क चाहिँ यही हो, एकदम ठुलो। अहिले यो हामी बसेको सिटीको सबभन्दा ठुलो पार्क भने नै यही हो। अरू सानोतिनो पार्क त जताततै छ र यो चाहिँ भयङ्कर ठुलो पार्क छ। यस्तो आनन्द छ। ल र आज मौसमले पनि साथ दिएको छ कि, त्यही भएर चाहिँ धेरै राम्रो। सबैजना आफ्नो ग्याङ ग्रुपहरू छ, भलिबल खेलिरहेको छ, कोही बसेर चाहिँ खाइरहनु भएको छ। ल सबैजना घाम तापेर चाहिँ बस्नुभएको छ यतातिर। यो भयङ्कर ठुलो, भयङ्कर ठुलो पार्क यो जर्मनको चाहिँ, जर्मन भन्दा पनि अब यो हामी बसेको एरिया यो ह्याम्बर्गको चाहिँ एकदम ठुलो पार्क हो यो चाहिँ। ल यहाँ चाहिँ भलिबल खेलिरहेछ। ल म यहाँहरूलाई क्रमशः यसरी नै भिडियोमा देखाउँदै जानेछु र हाम्रो साथीहरू पनि आइपुग्नु भएको छ, आउँदै हुनुहुन्छ र त्यसपछि यहाँहरूलाई थोरै त्यो भिडियो क्लिप चाहिँ देखाउने छु है त। ल अहिले चाहिँ म यो समुद्रको छेउमा आइसकेको छु र यहाँ चाहिँ डुङ्गा चलाउनेहरू चाहिँ यता भित्र चलाइरहेको छ। ल यहाँले अलिकति जुम गरेर देखाइदिनु पऱ्यो। ल यसरी चाहिँ यो पार्क चाहिँ धेरै नै ठुलो छ। यो त पाखा बित्तैभरि मान्छे छ। ल हेर्नुहोस् सब मान्छे, किनभने छुट्टीमा चाहिँ सबैजना अहिले यो समरको टाइम भएर चाहिँ आनन्द लिनुको लागि सबैजना यता चाहिँ आउनुभएको रहेछ। त्यही भएर चाहिँ यो उसमा यो बाटो साइडमा चाहिँ मान्छे चाहिँ अलिक कम्ती छ कि, सबै मान्छे यता पार्कतिर निस्किनु भएको रहेछ। त्यही भएर चाहिँ मान्छे अलिक कम्ती भएको रहेछ। किन मान्छे कम्ती भएको छ भनेको त सबजना यो चौरमा ल हेर्नुहोस् चौरैभरि छ। ल यता अलिकति घामको फ्ल्यास परेको छ तर पनि क्लियर नै देखिन्छ होला। कोही चाहिँ यता पकाएर खाँदै हुनुहुन्छ, सानो चुलो ल्याएर चाहिँ आफूले पकाएर चाहिँ यहाँ खाँदै हुनुहुन्छ यतातिर। ल यहाँ धुवा निस्किरहेछ। ल पकाएर चाहिँ खाँदै हुनुहुन्छ यता चाहिँ। र सबैजना चाहिँ रमाइलो गरेर यसरी चाहिँ छुट्टीमा चाहिँ छुट्टी मनाउनु भएको छ।
ल
खाइ पी गरिकन फेरि पनि हामी चाहिँ
सेरा भ्लग 138मा अलिकति इन्ट्री गरिदिएको के, साई दिदीको मुख र कान्छी दिदीको मुख चाहिँ यो पिरो भएको अलिकति चस्स देखाइदिएको।
ए आज अस्तिबाट कान्छी दिदी खै, कान्छी दिदी खै भन्दै
त्यही त नि, अनि धेरैजनाले सोध्नु भएको थियो, त्यही भएर चाहिँ कान्छी दिदी पनि आज यहाँ भिडियोमा चाहिँ यहाँहरूले देख्न
इया कान्छी दिदी।
हामी झट्ट लगाएर भेटघाट भएको भएर
सक्नुहुन्छ।
कान्छी दिजु, साइली दिजु, जेठा दाजु, माइला दाजु कता जानुभयो?
उता भिजिटमा हुनुहुन्छ, उतातिर घुम्न जानुभएको छ।
खोइ कता गयो माइला दाजु?
र उहाँहरू चाहिँ मभन्दा अलिक अगाडि नै आइपुग्नु भएको छ। अनि त्यही भएर चाहिँ उहाँहरू खाइपिएर नि बसिसक्नु भएन, ए
खाइपी गरेर हामी त बसिसकेको।
फुलफिल भएर बस्नुभएको छ। ल अनि यहाँको वेदर चाहिँ यही हो। अहिले कति लगभग रातिको 9 बज्नु लागिसक्यो होला।
है सबै फेरि मेसिनमा लुगा लाउने।
अनि पुरै घाम लागिरहेछ।
यहाँ त घाम लाग्ने त भइहाल्छ नि, 9 बजीसम्म घाम लाग्ने देखाएको थियो र आज त्यही चान्स पारेर आएको हो। अनि मजाले 2X पनि खायौँ, अनि बुलडग चिज फ्लेभर पनि खायौँ, बडो आनन्द गरेर खायौँ। अनि खाइसकेर डस्टबिन पनि यति थुपार्यौँ है।
ए
अब यो चाहिँ खाइसक्छ सक्दैन थाहा छैन। अनि ट्याक्क मिनी ग्यास पनि बनायौँ, मजाले खायौँ है। रमाइलो लाग्यो भनौँ न। जे होस्, कोही सुतिरहनु भएको छ, कोही नाच्दै हुनुहुन्छ, कोही ब्याडमिन्टन, कोही फुटबल, सबै गाउँको सहरको मान्छेहरू सबै यहाँ आएर चाहिँ क्या आज चाहिँ वेदर राम्रो भएर।
सही जोस्,
ठुलो दाइ कहाँ जानुभयो खोइ?
वेदर एकदमै राम्रो, एकदम राम्रो। ठुलो दाइ उतातिर कता पुग्नु भएको देखिँदैन, अघि वर्ष पनि त्यतै हुनु थियो के अरे।
खै कहाँ जानुभयो?
ल यो चौर चाहिँ एकदम भयङ्कर ठुलो चौर छ। ल सबैजना आफ्नो आफ्नो पारामा चाहिँ बसिरहनुपर्छ।
रमाइलो छ क्या।
ल घामले गर्दाखेरि अलिकति क्लियर देखिएको छैन, लाइट परेछ,
मजाको
ठिकै छ त्यही पनि। ल चौरीभरि मान्छे मान्छे छ। ल ओहो
साढे यस्तो उज्यालो छ, 8:30 भइसक्यो। यहाँ देखाइदिन्छु त, यहाँ देखाइदिन्छु फेरि तिमीहरूको कुरा भने 8:30 ट्याक्कै भयो, 8 बजेर 34 मिनट गयो सायद है।
8:30 भइसक्यो होइन। अरे अँ हो 8 बजेर 34 मिनट।
तर पनि उज्यालै छ क्या यहाँ चाहिँ, किनभने वेदरहरू चेन्ज भइबस्छ नि त।
अब हाम्रो देशतिर भने चाहिँ रात परिसक्यो, रात परेर पनि आधी निन्द्रा सुतिसकेको हुन्छ गाउँतिर पढायो होइन।
परिसक्यो नि उहाँ त।
7 बजी नै सुत्नुहुन्छ के अरे,
उहाँको सुतिन्छ, त्यही भएर चाहिँ।
अहिले त 8:30 भनेपछि 8:30 9 बजी भनेपछि एक निन्द्रा पुऱ्याइसकेको हुन्छ। ल अब
तर यहाँ चाहिँ जस ठाउँ अनुसारको भेष अनुसारको खुवाइ अनि समय अनुसारको नचाइ भनेको यही हो क्या। अब यहाँ त मान्छेहरू रन 8:30 9 बज्नु लागेको छ, कोही घर जाने सुरसारै छैन, हो कि नै?
त्यही त सबैजना बसिरहेको छ,
कोही छैन, सबै घर जाने सुरसारै छैन। लु 9 बजिसक्यो रातिको।
कोही स्विमिङ गरेर भर्खर आएर यहाँ बसिरहेको छ हाम्रो छेउतिर खाँदै हुन्छ, कोही उतातिर छ, यतातिर अर्को टोली यहाँ भर्खर आएर बसिरहनु छ।
कोही सुतिरहनु भएको छ, कोही फुटबल खेल्दै हुनुहुन्छ। ए ठुलो त माथिबाट आउँदै हुनुहुँदो रहेछ। कविता लगाउनु नि ल।
ल यहाँहरूलाई
अब चाहिँ शेर्पा भ्लग 138 शेर्पा फ्यामिली चाहिँ जोइन भएर चाहिँ तपाईँहरूको माझमा आयौँ आज पनि। अब फेरि नेक्स्ट टाइम चाहिँ हाम्रो सङ्गुलमा चाहिँ फ्यामिली मुकब्याङ हुँदैछ, केमा भने बिबिक्यूमा है। अब बार्बिक्यू गर्नुलाई गर्दैछु, गर्ने हो।
बार्बेक्यूमा होइन। ल अब बाई बाई भनौँ होइन त, त्यसो भए ल सबैजनालाई बाई बाई।
ल ल बाई बाई शेर्पा भ्लग 138।
ल हस्। ल यो चौरमा चाहिँ हामीले अब यो खाजासाजा यताउता खाइसक्यौँ र खाइसकेर चाहिँ अब थोरै यो फलफुल चाहिँ यहाँ छ, त्यही भएर चाहिँ यो थोरै खानु पऱ्यो। एकदम मिठो टेस्टी छ, स्वादिष्ट। सधैँभरि घरको भिडियो मात्र कति बनाउनु भनेर आज चाहिँ टाइम मिलाएर यसो चौरतिर निस्किएको, एकदम दामी मिठो। र यहाँहरूलाई पनि जर्मनको चाहिँ चौरहरू, यहाँको सिनहरू चाहिँ यहाँहरूलाई पनि भिजिट गराइदिउँ भनेर चाहिँ आज यसरी टाइम मिलाएर चाहिँ निस्केँ। ल अब म चाहिँ यो खाएर सिधाउँछु र अहिले चाहिँ यहाँहरूलाई बाई बाई भन्नु पऱ्यो। बाई बाई, फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमा आउनेछु। अहिले चाहिँ यहाँहरूलाई बाई बाई भन्छु, बाई बाई। अब चाहिँ यति नै, ल आनन्द भयो। वाह, ल अब चाहिँ सिद्धियो, ल बाई बाई। ल।